ओहो दाइ, के छ हौ हालखबर आज?
के हुनु छ र भाइ हो, यस्तै छ यो बुढेसकालमा के हुनु छ र।
अनि दाजु, यो होस्टेलको बसाइ कस्तो लागिरह?
उस्तै त हो नि, के गर्नु, घरमा त बुढीको कचकच सुन्नु पर्थ्यो, यहाँ चाहिँ परे छैन, त्यस्तै छ भाइ।
अँ साँच्चै दाजु, मलाई भाउजूसँग कहिले भेटाउनुहुन्छ त?
भेट गरौँला नि त ब्रो यार, समय आएपछि के टेन्सन लिएछौ?
ओके दाजु, फोटो त छ होला नि?
किन हतार गर्छौ ब्रो, भाउजूको बहिनी छैन, किन चासो दिन्छु ब्रो?
हस् दाजु, दाजु पनि मजाक गर्नुहुन्छ।
हेलो,
अँ भन, के काम पर्यो?
के फोन पनि नगर्ने, के काम परे मात्र फोन गर्ने हो कि हजुरले?
कति अनावश्यक कुरा गर्नु पर्यो र, हामी कति नै टाढा छौँ र।
बिहेभन्दा अगाडि त खुब फोन गर्थ्यौ नि त दिनमा हजारचोटि, बेबी यहाँ सोना यताउता भनेर। अनि अहिले के त, अहिले फोन गर्दा खुब इरिटेट भयो तिमी मबाट? आजभोलि सहर बसेर धेरै परिवर्तन हुनु भइरहेछ हजुर।
अब त्यस्तो दिन कहाँ छ र, हामीमाथि धेरै जिम्मेवारी थपिँदैछ। बिहे गरियो, अब परिवार होला, बच्चा होला, हामीले धेरै सोच्नुपर्छ के।
आजभोलि परिवर्तन हुनुभएको छ नि सहर बसेर। आजभोलि मलाई भन्दा धेरै जागिरलाई समय दिन लाग्नुभएको छ हजुरले।
ए तिमी पनि कामै नगरी कसरी हात जोड्ने हो र?
ल ल हुन्छ, आफ्नो ख्याल राख्नु होला राम्रोसँग।
अनि घरमा कस्तो छ त, सबै सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, आरामै हुनुहुन्छ।
ए अनि अस्ति पठाएको पैसा सक्यो कि छ?
सकियो नि त्यो चाहिँ अस्ति नै साडी किने आफ्नो लागि, अनि यताउता घर खर्चो पनि हेर्नु पर्यो, त्यो गर्दा सकिसक्यो अहिले त। ल ल हस्, मैले राखेँ। एउटा रिचार्ज कार्ड पनि पठाइदिनु होला है भर्खरै।
तिम्रो बिहे अगाडिको बानी अझै गएको छैन? ल ल हुन्छ, म पठाइदिन्छु। कति मोबाइल खेलाउँछ ब्रो?
के गर्ने दाजु, स्टुडेन्ट लाइफ यस्तै त हो नि।
अनि कोसँग व्यस्त त भाइ यस्तो च्याटिङमा?
यत्तिकै दाजु, न्युजहरू हेर्दैछु। हजुरको फेसबुक आइडी छैन?
नाइ ब्रो, मलाई खासै फेसबुकमा इन्ट्रेस्ट लाग्दैन।
ओ दाजु, त्यसै हजुर देख्दा मात्र स्टाइलिस हो। रुचि भनेपछि 19 तिरको हो।
त्यस्तो होइन ब्रो, तिमी नि बुझ्छौ जीवनको एउटा घुम्ती पार गरेपछि यी सब कुराहरू। ओके, रमाइलो गर, म अफिसतिर जान्छु, अफिसतिर जानु लेट भयो है। हेलो, अँ भन।
के भन्दा यत्तिकै फोन गरिरहेको,
खालि फोन गरेछ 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 यार, आफूले कमाए पो हुन्छ रिचार्जको महत्त्व, खर्च गर्छ गर्छ, कमाउनु कम दुःख हुन्छ।
किन रिसाउँछौ कि तिमी जतिखेर पनि मैले फोन गर्दा? कि आजभोलि तिमीलाई मेरो माया लाग्न छोड्यो हो?
माया मात्र चल्छ र, काम गर्ने बेला खालि फोन आएछ, यो गरेछ गरेछ, काम पाएनौ।
यहाँ घरमा बाख्रो ब्याएछ, बेहुती खान आऊ भन्नलाई कस्तो कुरा गरेला, फोन पनि गर्न नआउने अब तिमीलाई, खालि तिम्रो त्यो काम काम काम।
तिमी मेरो कुरा बुझ न, ती सानो कुरा पनि सुन्नै राख्नुपर्छ र। कति नै गोरु नै बिहा जस्तै गरी के।
कस्तो टाउको पनि दुखिरहेछ मलाई यहाँ।
म डक्टर हो र, खुरुक्क हस्पिटल जाऊ, दबाई ल्याएर खाऊ। ए जस्तै चाहिँ फोन गर्छ फोन गरेछ, काम पाएको छैनौ।
पहिला त खुब एकाली कस्तो टाउको दुखेछ एकछिन बोल न भन्थ्यौ त, तिमीसँग बोलेपछि त क्यान्सर लाए पनि निको हुन्छ भन्थ्यौ त, अहिले मैले कल गर्दा यस्तो झर्को मान्ने तिमी?
मैले भने त अब पहिले जस्तो छैन, हामी परिपक्व हुनुपर्छ के, जिन्दगीको बारेमा सोच्नुपर्छ। अब खाना खायो, खानासँग के खायो, तरकारीमा खुर्सानी राख्यो कि राखेनौ, भोलि कता जाने, हिजो किन चाँडो सुत्यो, यस्ता सानातिना कुरामा अल्झिने होइन क्या हामी। अब
र ब्रो, जिन्दगीमा बिहे भन्ने चाहिँ गर्दै नगर क्या, धेरै किचकिच सहनु पर्छ ब्रो।
कस्तो किचकिच हो क्या दाजु, हामी पनि सुनौँ न हो त्यस्तो अनुभव।
हेर ब्रो, बिहेपछि साह्रै कचकच हुन्छ क्या, कहिले साडी चाहियो, कहिले के चाहियो, कहिले लिपस्टिक चाहियो, कहिले गाजल चाहियो, कहिले ऊ कहिले यो, लास्टै तनाव हुन्छ ब्रो यार, लास्टै तनाव हुन्छ क्या। काममा गयो तारम्तार बारम्बार फोन आएकै गर्ने, यसो गर उसो गर, शङ्का गरेको गरेर लास्ट तनाव हो क्या भाइ यार, लास्ट तनाव।
बिहेपछि यस्तै साना साना कुराहरू हुन्छ भन्ने सुनेको थिएँ। अर्को मगम।
ल म ब्रो हान्नु नि आज इनफ हुने क्या, यता टेन्सन उता टेन्सन, आज वाइल्ड हुँदैन क्या।
तिमीलाई अलिकति पनि त्यो हुन्न, ज्ञान हुन्न, फोन काटेपछि फोन गरे गरे गर्नुपर्छ।
यहाँ आफूले करेसाबारीमा गोडमेल गर्दाखेरि यहाँ काँडाले घोचेर त्यही भएर फोन गरेको नि।
यस्ता सानातिना कुरामा मलाई फोन हान्ने हान्ने कुरा नगरेर त फोन हानेछ हानेछ। मान्छे कुन टेन्सनमा हुन्छ, कस्तो टेन्सनमा हुन्छ केही बुझ्दैन के तिमीले यार। तिमीलाई चाहिने सब त पुऱ्याएकै त छु नि मैले। तिमीलाई जे चाहियो, साडी भन साडी, रिचार्ज भन रिचार्ज, जे भन त्यो पठाएकै छु नि मैले। के चाहियो तिमीलाई? जे चाहियो छ मैले पुऱ्याएकै छु। गएर मलाई किनेर लाउनु खुरखुरो, मान्छेलाई डिस्टर्ब गरिरहन्छ यार।
दिनमा 3-4 चोटि फोन गर्ने,
दिनभर एकचोटि फोन गरेको छैन। हिजो एक हप्ता भयो, 10 दिन 15 दिन भयो गयो, के गरेपछि बुढीले किन फोन गर्दिन? टेन्सन गराए। हो ब्रो, कति फोनमा बिजी हो के?
होइन दाजु, त्यस्तो एउटा टाइम पासको लागि सुड्डी पट्टाएको छु। तपाईँको होटलतिर भोलि आउने प्लानिङ छ, कत्तिको सुरक्षित छ?
ए हुन्छ, आऊ, चिन्ता नगर। म अलि ढिला हुन्छ आउनलाई, अनि पछि आउँछु र सँगै बसेर कफी खाउँला नि त।
ल दाजु हस्। किन डराएको तिमी? उहाँ र म त सँगै होस्टेलमा बस्छौँ नि। अनि दाजु, मैले भन्थेँ नि एउटा केटी पट्टा छु भनेर, उही हो।
चुप लाग, ऊ मेरो श्रीमती हो।
बल्ल बुझ्नुभयो होला नि मायामा इग्नोर गर्दा कस्तो हुन्छ भनेर। हजुरलाई के थाहा माया गर्ने मान्छेले केयर नगर्दाको पीडा। हजुरलाई त जहिले पनि काम काम, घरमा पैसा पठाए मात्र हुन्छ भन्ने सोच्नुहुन्छ हजुरले।
त्यस्तो नि।
माया पठाउनु पर्दैन। तपाईँलाई त के छ र, हरेक दिन मान्छे फेरि फेरि बोल्ने हाँस्ने मान्छे पाउनुहुन्छ। म त यता गएँ वन, उता गएँ खोला, माथि गएँ खेत, तल गएँ बारी, को छ र मसँग गाउँमा बोल्नलाई? परिवारलाई पैसा मात्रै पठाएर जिम्मेवारी पुरा हुँदैन। फोन गर्नुपर्छ, सानो सानो कुरामा खुसी मिल्छ। हामीहरूलाई खुसी पार्न सक्नुपर्छ। सिर्फ एक कल गर्दा के जान्थ्यो र? बिहे अगाडि दिनमा 18-19 घन्टा बोल्न सक्ने मान्छेले बिहे पछाडि 18 सेकेन्ड पनि तिमीसँग फोनमा बोल्न टाइम छैन। हाम्रो पनि त मन हुन्छ नि, हामी पनि त एउटा घरबाट अर्को घर जाँदा कति इच्छा मारेर जानुपर्छ, त्यो बुझ्नु पर्दैन तिमी? जिन्दगी चलाउनु मात्रै ठुलो कुरा होइन आवास, कति बेला गियर बदल्ने र कति बेला ब्रेक लगाउने भन्ने त्यो पनि थाहा हुन जरुरी छ, बुझ्नुभयो?